नाल्दो छब्बिसै युमजुना सटो ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो।
जय जय नाम्जु देउता, जय जय सिल्दो नाल्दो। हो, जय जय नाम्जु देउता, जय जय सिल्दो नाल्दो। छब्बिसै युमजुना सटो ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो।
नोगी छोर्बे सिल्दो नाल्दो सन्ततिमै रक्षा लदो। हो, नोगी छोर्बे सिल्दो नाल्दो सन्ततिमै रक्षा लदो। किलकी बर्नम जो खैमो, किलकी बर्नम जो खैमो, यौ जुर्दिलैमो, यौ जुर्दिलैमो, यौ जुर्दिलैमो, यौ जुर्दिलैमो।
भोला दो खेमै मामै, भोला दो सिल्दो नाल्दो। हो, भोला दो खेमै मामै, भोला दो सिल्दो नाल्दो। दुःख कष्ट तमै बेलर, दुःख कष्ट तमै बेलर, ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो, ताना रक्षा लदो।
क्रोम्छैमै प्रतीक ङ्योला नमजुर्बे सिल्दो नाल्दो। हो, क्रोम्छैमै प्रतीक ङ्योला नमजुर्बे सिल्दो नाल्दो। पेतलु त खेमै मामै, पेतलु त खेमै मामै, रोसै क्रर थेदो, रोसै क्रर थेदो, रोसै क्रर थेदो, रोसै क्रर थेदो।
धन्यवाद। आदरणीय दाइ पूर्णचन्द्र गुरुङले रचना गरेको यो हाम्रो सिल्दो नाल्दो लम्जु प्रतीकको लागि मात्रै बनाएको गीत भएको भएर हामीले आज तपाईँहरूको सामु राखेर त्यहीँबाट हामीले सुरुवात गऱ्यौँ। सिल्दो नाल्दो मन्दिर जहाँ तपाईँहरूले देखिरहनु भएको छ, उहाँको लागि, त्यो उसको लागि र हाम्रो खलकको लागि बनाएको दाइलाई, पूर्णचन्द्र दाइलाई धेरै धेरै धन्यवाद। उहाँले रचना गर्नुभएको यो गीत वरिष्ठ गायक धनबहादुर गुरुङले स्वर दिएको छ भने हाम्रो देवी भान्जी, हाम्रो दिदी हिमचुली दिदीको छोरी देवी भान्जीले दिएको आवाज हो हाम्रो त्यो लेडिज भोइसमा। र यसको सङ्गीतकार भने तेजेन्द्र
प्रीतिभोजको कार्यक्रममा मिठो नमिठो खाएर खुसी भएर जानेछ भन्ने पूर्ण विश्वासका साथ यसरी माइती चेलीको सुमधुर सम्बन्ध अझै बलियो हुँदै जाओस्। र तपाईँहरू आज यो सम्झिनु कि हामी हाम्रो माइत घरमा आएको छौँ। तपाईँहरू यही अनुभव गर्नुहोस् कि आज हामी जस्तो भन्छ नि, प्राणभन्दा प्यारो मेरो माइती घर, त्यसरी नै तपाईँहरू आज खुसीसँग रमाइलो गरेर मिठो नमिठो खाना खाएर यहाँबाट खुसीका साथ बाउमाइतीबाट बिदा हुन्छ भन्ने मलाई लाग्दछ। र यसै गरी सबैमा पुनः स्वागत गर्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नाम्चु क्रोम्छे, जय।
जय हो।
हस्, धन्यवाद।
आदरणीय भाउजू, युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका कोषाध्यक्ष आदरणीय भाइ सोमराज क्रोम्छेज्यू, जुन अमेरिकाबाट आज हाम्रो माझ एउटा पाहुनाको रूपमा आउनुभएको छ, उहाँले आफ्नो परिचयको साथमा छोटो मन्तव्य राखेर हामी सबैलाई आफ्नो परिचय दिनेछ भन्ने आशा राख्दै यहाँ आमन्त्रित गर्न चाहन्छु। हाम्रो भाइ सोमराज क्रोम्छेज्यू, ताली बजाइदिनु होला।
मेरो नाम चाहिँ सोमराज क्रोम्छे। मेरो चाहिँ जन्म भुटानमा भएको थियो। मेरो बाजे दुई तिन पुस्ता गोर्खाको पालुङटार आरुपट्टे भन्ने गाउँबाट गर्जलाल गुरुङ भन्ने जस्तो लाग्छ मलाई बडाले। गर्जलाल गुरुङ र मिन गुरुङ दुईजना मेरो जिजु बाजेहरू हुनुहुन्थ्यो। त्यस पछाडि भुटान जानुभयो अनि म भुटानमा जन्मिएँ। त्यस पछाडि फेरि म नेपालमा आएँ। मेरो मम्मी चाहिँ गण्डकीबाट जानुभएको, धेरै पछाडि जानुभएको। मेरो मम्मी चाहिँ सानो कान्छ्याम्लामा बाजेको कान्छ्याम्लामा समातेर अब तराईतिर पस्नु भन्दाखेरि औलो रुखको औलोको च्यापच्याप्ती, त्यसले गर्दाखेरि ढाकर बोकेर चाहिँ उता पसेको भनेर उहाँहरूले यसरी कथा सुनाउनुहुन्थ्यो। अमेरिकाको बसाइमा युनाइटेड गुरुङ अफ सोसाइटी केन्द्रीय संस्था 52वटा राज्यको एउटा ठुलो केन्द्रीय संस्था छ। यो संस्थामा म जोडिन पाउँदा र आफ्नो गुरुङ पहिचानको, गुरुङ अस्तित्वको लडाइँमा एउटा योद्धा भएर म पनि एउटा हराउने बिलाउने देश, जब हामी बाहिर जान्छौँ बाहिरको परिवेशले हामीलाई छुन्छ, हाम्रो बाहिरको परिवेश, वेशभूषा, हाम्रो भाषा, हरेक कुराले हामीलाई आकर्षित गराउँछ। तर यसो सोचेँ, धेरै धेरै सोचेँ, पहिला म अरू नै धेरै कुराहरूमा अल्मलिरहेको थिएँ, आफ्नो अध्ययन र अरू कुरामा धेरै अल्मलिरहेको थिएँ। तर आफ्नोत्व भन्ने कुरा, गुरुङ भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि लोसार कार्यक्रम आयोजनामा जब उपस्थित हुन पाएँ म, त्यतिखेर महसुस भयो कि तामाङले आफ्नो भाषा बोलिरहेछ, तामाङ मगरले आफ्नो, शेर्पाले आफ्नो भाषा बोलिरहेको छ, म त केही पनि जान्दिनँ। अब साँचो कुरा भन्दाखेरि मलाई गुरुङ भाषा आउँदैन पनि, मेरो बाबु आमा बाजे बोजूले पनि सिकाएन। त्यसले गर्दाखेरि आज मैले गुरुङ भाषा जानेको भए मैले मेरो चेलीबेटी, मेरो दाजुभाइसँग गुरुङ भाषामा म बोल्न सक्थेँ होला। आफ्नो गुरुङको पहिचान के रहेछ भन्ने कुरा अध्ययन भिडियो मार्फतबाट विज्ञ हाम्रो यार्जोङ बाथेबाट पनि हामीले धेरै कुराहरू भिडियोहरू हेरिरहेको थियौँ। उहाँहरूसँग पनि धेरै जुममा मैले र हाम्रो समूहले भेट्ने मौका पायौँ।
हाम्रो अमेरिकाबाट आउनुभएको तपाईंहरूको माइती हाम्रो भाइ श्री सोमराज क्रोम्चेज्यू आज हाम्रो माझ आउनुभएको छ। तपाईंहरूलाई थाहै छ, उहाँले 200 डलर दिनुभएको छ। आजको डेटमा 27,000 रुपियाँ नेपाली हुने रहेछ है। र उहाँको मन कति ठुलो, चेलीलाई पनि माइतीलाई पनि 100-100 डलर चेलीलाई, 100 डलर चेलीलाई, 100 डलर माइतीलाई दिनुभएको छ। अब उहाँले यो 100 डलर प्रदान गरिदिनको लागि म यहाँ स्टेजमा अनुरोध गर्दछु। हाम्रो बाबालाई 100 डलर प्रदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त हजुर, कति राम्रो, कति ठुलो, सबै ताली बजाइदिनु होला। अनि क्रोम्चे रिछेमीको तर्फबाट अध्यक्ष खुसिरी गुरुङले ग्रहण गर्दै हुनुहुन्छ हाम्रो गैगना। र सम्पूर्ण चेलीको तर्फबाट पनि माइतीलाई एउटा चिनो कोसेलीको रूपमा हाम्रो अध्यक्ष खुसिरी गुरुङले भाङ्रा पनि लगाइदिनु हुनेछ, पहिराइदिनु हुनेछ भन्ने आशा राखेको छु, अनुरोध गर्दछु। उहाँ एकदमै जुन कामले आउनुभएको छ, उहाँको काम सफल होस्। सधैँ यो भाङ्रा देख्ने बित्तिकै हाम्रो चेलीको यो जमघाट सधैँ सम्झिनेछ भन्ने आशा राख्दछु। यहाँलाई धेरै धेरै धन्यवाद। ल।
हुने कुरा हो। तर हामीले बाहुनले सिकाइदियो टिका लाउनलाई, भाइ टिका, बहिनी टिका, दाइ टिका, त्यसमा अलि हामी भुल्दैछौँ। त्यो खासमा हाम्रोमा छैन। त्यस कारणले हामीले आफ्नोपना चाहिँ नि अलि विकास गर्दै लानु पर्यो, अर्काको देखिसकी चाहिँ नि अलि कम गर्दै लानु पर्यो भन्ने तपाईँहरूलाई मेरो आग्रह छ। अनि आफ्नो नयाँ जेनेरेसनहरूले आफ्नो भाषा तमुकी पोलपर्दी, पोलतोइ, पोलपर्दी पनि खस कुरा हो, पर्दी पनि खस कुरा हो। पोलतोइ, ललतोइ, चलतोइ, खालतोइ शब्दहरू हाम्रो जम्मै मिसिएको छ। तर हामी लेकालीहरूको अझै पनि निकै शब्दहरू छ हामीसँग, तर कछारतिर गयो भने हाम्रो तमु भाषा चाहिँ नि छैन। हामीले क्योसे फोसी प्रिन भन्यो भने उनीहरूले बुझ्दैन, चिलाउने घोचे ठडी भन्यो भने बुझ्छ। त्यसरी हाम्रो चाहिँ भाषाहरू अपभ्रंशित हुँदैछ, पेतालुताहरू हराउँदैछ, हाम्रो संस्कारहरू हराउँदैछ। यो पेछा र रिमै क्र पिबी प्रलाता, क्र पिवा कि मिसिया मरे कि पैर, पैरमा पनि मिसिया पर्दैन, अझै बाबाआमा बितेको हो, कालो टिका निधारमा लाउँछ, नबितेकोहरूले घाँटीमा लाउँछ, त्यस्तो सिस्टम छ। अहिले तैँले पनि क्र पिला भन्यो भने अहिले चाहिँ के जवाब के आउँछ? फेसन। हिजो गाउँमा चाहिँ नि कपाल छोडेर हिँड्ने केटीहरूले धोका भन्थ्यो, चुइ भाउचम कि आमाचम क्रपी प्राय मुजै भन्थ्यो। हुनु पनि हामी दुःखको कार्यको बेला हामीले त्यसरी कपाल छोडेर हिँड्छ, च्याची न्याङ्गी लैरी ठिब भन्छ। एउटा 32 लक्षणहरूमा त्यो पनि एउटा लक्षण हो आइमाईको, हाम्रो चेलीहरूको। अब तर अहिले चाहिँ फेसनले गर्दाखेरि हामी त कपाल छोडेर हिँडेको रमाइलो लाग्छ, राम्रो लाग्छ, के गर्ने हो। त्यस्तै प्रकारले हाम्रो फेसनहरूले गर्दाखेरि हाम्रो कतिपय संस्कारहरू, संस्कृतिहरू लोप हुँदैछ। ह्याप्पी बर्थडे हाम्रो होइन, न तपाईँले बाजेको देख्यो, न तपाईँले बाउको देख्यो, न तपाईँले आमाको देख्यो। तर अहिले हामी ह्याप्पी बर्थडे टु you भनेपछि घुक्रुकै हुन्छ, फुत्रुकै हुन्छ। अहिले नयाँ नयाँ सुनेको मैले भुँडीमा छर्दै बर्थडे मनाउँछ अरे। यस्तो यस्तो चलन आयो हाम्रो। यो चाहिँ नि क्रिस्चियनिटीबाट आएको सिस्टम हो। अनि यसरी एडप्टेडहरूलाई हामीले बढी विकास गऱ्यो भने हाम्रो चाहिँ हराउँदै जान्छ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। म आज धेरै खुसी छु हजुरहरूसँग भेट्न पायो, तर म चिन्दैन मैले, किनभने गाउँमा धेरै बसिनँ म। मेरो त्यस्तो कुनै पनि अर्सल दुर्सलमा चाहिँ मलाई माफ दिनु होला। चेलीहरूको आजको भाङ्राको स्वागतमा मलाई so so proud of. Thank you, धन्यवाद।
पानी खायो सरकारी धारैमा। सरकारी धारैमा।
तो बिम्रो
पा भुँडी।
बा भुँडी भनेको मिलेन। अब यसको उत्तर कहीँबाट आएन। अब अर्को, तिउन हाल्ने डाडुलाई तमु भाषामा के भनिन्छ? हाम्रो तिउन हाल्ने जो डाडु भन्छ हामीले, त्यसलाई गुरुङ भाषामा के भनिन्छ? ल कसैलाई थाहा छैन हात खडा गर्नु होला। मासी तपाईँलाई थाहा छैन डाडुलाई तोबिमो? मासी थाहा छ? ल यो पनि प्रश्नको उत्तर पाएन। ख्योबा भन्दो रहेछ क्या, ख्योबा। अब त्यो ख्योबा चाहिँ भन्छ नि त होइन, त्यो पहिला पहिला गुरुङ भाषामा एकचोटि त्यसको नाम ख्योबा रहेछ, पछि गर्दा गर्दा त्यो नाम परिवर्तन भएर डाडु हुन आएको रहेछ। अब अर्को प्रश्न, गाउँघरमा बार बार्ने चित्र, चित्र भन्छ नि हामीले, निहुलोबाट भन्छ के भन्छ, चित्रलाई के भनिन्छ गुरुङ भाषामा? राडे भने पनि जे भने पनि कसैको मिलेन। ल यसको उत्तर पनि पाएन चेलीबाट। ल माइतीहरू कसैलाई थाहा छ कि भन्नुहोस् त? ढोसा मिलेन,
थोदा, थोदा।
अलिकति मिलेन। ल त होइन, बाधा भन्दो रहेछ, तर माइतीहरूले उत्तर आए पनि पुरस्कार चाहिँ पाउँदैन है। कतारबाट आएको पुरस्कार त्यतै जाने भयो कि हो? यो भने सबैले जवाब दिन्छ, मलाई थाहा छ। कसले पहिला हात उठाउँछ त्यसले पाउँछ। यो सजिलो प्रश्न छ। ल सुन्नुहोस्, ल गुरुङ भाषामा उसलाई के भन्छ? केलाई? आशीलाई के भन्छ?
हात उठाउनु है, कसो उठाउँछ पहिला
ल एक्ज्याक्टली करेक्ट, सही प्रश्न।
ल बधाई छ।
ल यो आशीलाई चाहिँ कोरे भन्दो रहेछ। यो मेरो ख्यालमा लमजुङबाट अहिले पनि कोरे भन्छ। यो सजिलो परेको छ। सही उत्तर कोरे। कोरे भन्दा त्यो सजिलो थियो यो, तर तपाईँहरू प्रश्नको उत्तर दिनुमा अलिकति छिटो हुँदैन के, यी जो बाटो छ उसले लिएर गयो। जन्ती जाने बेलामा, बिहाको जन्ती क्या, जन्ती जाने बेलामा सबैभन्दा अघि जाने व्यक्तिलाई के भनिन्छ? कोरे मिलेन। ए हाम्रो फुपूले हात खडा गर्यो। ल चौबिन फाटी फुपू के भन्छ रे?
लिनी परे, लिनी परे।
अर्को बिहाको बेलामा होइन दिदीहरू यहाँ छ नि ऊ। ल त तर अलिकति मिलेन है।
आमा एकचोटि प्रश्न अझै रिपिट गरिदिनु एकचोटि।
ल फेरि पनि प्रश्न राम्रोसँग सुन्नु होला। बिहाको बेला जन्ती जान्छ नि, जन्ती जाने बेलामा सबैभन्दा अगाडि जाने मान्छेलाई के भनिँदो रहेछ गुरुङ भाषामा?
लिदी।
गुड! मेरो फुपूले राम्रो भन्नुभयो। उसलाई चाहिँ लेदी भनेर भन्छ। यो पुरानो मलाई थाहा थियो, पुरानो दिदीहरूलाई फुपूहरूलाई थाहा छ होला भनेर। हाम्रो आदरणीय फुपू सुनकुमारी फुपूले यो पुरस्कार जित्न सफल भएको छ। पुरस्कार दिनको लागि हाम्रो छोरा सर्वजित भाइको छोरा बाबुबाट चाहिँ यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ, अर्पण गर्दै हुनुहुन्छ। ग्रहण गर्नलाई फुपूलाई दिनुहोला। ल बाबु आशीर्वाद लिनुहोला फुपूको। ल अन्तिम पुरस्कार लैजानलाई म प्रश्न राख्दैछु, जसले जानेको छ ध्यानले सुन्नुहोला र पुरस्कार जितेर लैजानु होला। खाना बनाउने चुलोलाई गुरुङ भाषामा के भन्छ? स्याबार?
जोगु।
झोङ्गो हो? त्यो त ओछ्यान झोङ्गो त्यो भएन, भएन फुपू भएन, फुपूले भएन। झोङ्गा पनि होइन, कोदोको पनि होइन। खाना बनाउने चुलोलाई गुरुङ भाषामा अर्कै चिज भन्दो रहेछ, के हो त्यो? तसला भन्छ। तपाईँहरूबाट यो जवाब आएन, माइतीहरूलाई आउँछ कसैलाई? यसको जवाब चाहिँ नि होइन, पालु भन्दो रहेछ क्या पहिला पालु। अब एउटा ल एउटा प्रश्न, अब अर्को प्रश्न सुन्नुहोस्, पुरस्कार लिने भए। तमु पोसाकको गुनियो धरतीको प्रतीक मानिन्छ भने तमु पोसाकको गुनियो जुन हामीले लाग्छ गुनियो, त्यो गुनियो धरतीको प्रतीक मानिन्छ भने निलो पटुकीलाई के को प्रतीक मानिन्छ? ल हाम्रो छोरी रोशनीले जवाब दिएको छ आकाश।
आकाश।
यो एकदमै सही जवाब। यो पुरस्कार जित्नको लागि हाम्रो छोरी रोशनी सफल हुनुभएको छ। रोशनीलाई पुरस्कार दिनको लागि हाम्रो छोराको तर्फबाट रोशनीलाई पुरस्कार प्रदान गर्नुहोला। र हाम्रो फुपूले पायो, किनभने यो अलिकति निलो रङको भएको हुनाले हाम्रो गुनियो चाहिँ धरतीको प्रतीक हो रे, अनि हाम्रो जुन पटुकी छ त्यो आकाशको प्रतीक हो। हाम्रो सर्वजित भाइ दिलमाया बुहारी र छोरालाई यो पुरस्कार वितरण के अरे प्रायोजन गरिदिनु भएकोमा क्रोम्छे भाइ क्लब तथा सम्पूर्ण चेलीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो समर्पण गरेको हाम्रो अमेरिकाबाट आउनुभएका हाम्रो भाइ सोमराज क्रोम्चेज्यूको लागि समर्पित गरेका हौँ, किनभने हामीले उहाँलाई नचाउने एउटा चेलीहरूसँग नचाउने एउटा प्रयत्न मात्रै हो। धेरै धेरै धन्यवाद हाम्रो भाइ सोमराज क्रोम्चेज्यूलाई। प्रथम हुने हाम्रो चेली तीर्थमाया गुरुङ, ताली बजाइदिनु होला। ल उहाँलाई धेरै धेरै धन्यवाद, बधाई। उहाँले श्री झाँक्रीको तर्फबाट पाउनुपर्ने नगद रुपैयाँ पाउनुभएको छ। र द्वितीय हुने हाम्रो छोरी शोभा गुरुङ, ल ताली बजाइदिनु होला। र त्यसै गरी तृतीय हुने हाम्रो निशा गुरुङ, हाम्रो चेली निशा गुरुङ, हाम्रो श्री झाँक्री परिवारमा सौजन्य भएको यो गेम अति नै रमाइलो गर्नुभएको छ। र हाम्रो चौथो हुने हाम्रो बहिनी माया गुरुङ, एकदमै हँसिलो रसिलो फुर्तिलो हाम्रो बहिनी मायाको हौसलाको सम्मानको लागि चौथो पुरस्कार पनि प्रस्तुत गरिदिनु भएकोमा श्री झाँक्री परिवारका अग्रज मेरो आदरणीय दाइ पण्डित सुन्दर मिजर दुर्गाराज गुरुङ र सम्पूर्ण परिवारलाई, श्री झाँक्री परिवारलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सबैलाई धन्यवाद। दाइले यो वर्ष नभए पनि अर्को वर्ष अवश्य पनि यो गीतलाई अगाडि ल्याएर म बजाउने एउटा कोसिस गर्नेछु भन्दै म यहाँ वाचन फेरि पनि गर्न गइरहेको, राम्रोसँग सुनिदिनु होला। धेरै धेरै धन्यवाद छ दाइ सबभन्दा पहिला। हजुरले मुखबाट सुन्नुपर्छ क्या। ल धन्यवाद। उहाँको लोकगीत रचना फेरि सुन्नुहोला। शीर्षक छ वनपाखा फुलेको फुल झैँ कति राम्रो क्रोम्चे चेली ज्वाइँ। वनपाखा फुलेको फुल झैँ कति राम्रो क्रोम्चे चेली ज्वाइँ, बिहान साँझ बाल हे धुप, बिहान साँझ बाल हे धुप, दिदी भेना बाउ आमाको अर्को रूप। ल हेर्नु, अब बाउ आमा छैन, हाम्रो दिदी भेना त हाम्रो बाउ आमाको रूप हो होइन, यसरी बुझ्नु पऱ्यो हजुरहरूले। धेरै धेरै धन्यवाद छ दाइ। कहिलेकाहीँ आउने जाने गर, कहिलेकाहीँ आउने जाने गर, शून्य भयो माइतीको गाउँघर। कहिलेकाहीँ आउने जाने गर, शून्य भयो माइतीको गाउँघर, कति राम्रो क्रोम्चे जमघट, कति राम्रो क्रोम्चे जमघट, खान त बिउ मात्रै हो चेली माइती भेटघाट। ल हेर्नु, खान त बिउ मात्रै हो चेली माइतीको भेटघाट भनेको कति राम्रो लेख्नुभएको छ, दाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पृथ्वीमा घाम र जुन चाहिँ, पृथ्वीमा घाम र जुन चाहिँ, कति राम्रो क्रोम्चे छोरी ज्वाइँ, कति राम्रो छोरी क्रोम्चे छोरी ज्वाइँ। अर्कोचोटि अवश्य पनि यसमा यो ज्वाइँहरूलाई पनि समेटेको छ भएको हुनाले हामी आजकै दिनमा भनेका छौँ, ज्वाइँहरूलाई पनि समेट्ने हामी प्रयत्न गर्नेछौँ, कोसिस गर्नेछौँ, प्रतिबद्धता पनि गर्नेछौँ भन्दै हाम्रो सम्पूर्ण चेलीहरूलाई दाइले जुन सन्देश दिनुभएको छ हाम्रो गीत मार्फत, उहाँ दाइलाई फेरि पनि मुरी मुरी धन्यवाद। अझै पनि हामी आशाहरू राख्छौँ दाइले आगामी दिनहरूमा यस्तै प्रकारका हौसला क्रोम्चे परिवारलाई दिनेछ भनेर।
सबैको यो ब्याजमा नम्बर छ। उहाँ हाम्रो कञ्चन बुहारीले त्यो चिट्ठा त्यहाँ नम्बर लेखिसकेको छ। यो सानो नानी एउटालाई बोलाउनु त पहिला हाम्रा उहाँको त्यो पुरस्कार वितरण गर्नको लागि म हाम्रो बुहारी मालती गुरुङलाई यहाँ आमन्त्रित गर्न चाहन्छु। मेरो बुहारी मालती हङकङमा रहनुहुन्छ र अहिले विशेष कामले गर्दा अहिले यहाँ पोखरामा नै बसिरहेको छ। एकदमै धनका धनी, मनका धनी भाइ ईश्वर र मालती बुहारीलाई फेरि पनि क्रोम्चे भाइ क्लबको तर्फबाट मुरी मुरी धन्यवाद छ र हाम्रो चेलीहरूको तर्फबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ। सधैँ सबैलाई दिन पुगोस्। अझै पनि हामीलाई चाहिँ यो 30,000 दिएछ भने उहाँ 30 लाखको आम्दानी होस्, हामी सबैको कामना गर्दै अब थर्ड नम्बरको चिट्ठा नम्बर यहाँ तान्दैछ। एउटा नानीलाई एउटा नम्बर होला। यो 3 नम्बर तृतीय पुरस्कार हो। यसमा रु 5000 रुपियाँ पुरस्कार छ। यो कसलाई पर्छ हेर्न बाँकी नै छ। ल सबैले हल्ला छ यो नम्बर है। ल
यो थर्ड प्राइजको लागि एउटा पर्चा आएको छ है। यो नम्बर बाहिर निस्किसकेको छ। कति होला त? ल भन्नु त कति होला?
पर्चा आइसकेको छ सेकेन्ड प्राइजको लागि। कति नम्बर होला एनी गेस? त्यही हो, अलिक पुगेर गएछ क्या नि हो, अलिक माथिको हुन्थ्यो है, अलिक तल तल हुन्थ्यो। कति रे? सरी। ल अर्को 50, त्यो धेरै माथि भयो। अरू ल नम्बर हेर्नु है, हजुरले नम्बर हेर्नु। ल चिट्टा कुपन खुलिसकेको छ दोस्रो प्राइजको लागि। कसको कसको हेर्नु भएको छैन हेरिहाल्नुहोस्, हजुरको नम्बर चेक गर्नुहोस् के कति छ। ल यो चाहिँ 23 नम्बर हो, कसको होला? अब कुपन छ भने पाइयो, नत्र त अब खोइ के हुने हो होइन? कसको? ल 2 3 23, 23 नम्बरको धनी को होला? अब कसैले चिट्टा फाल्यो, ब्याच फाल्यो भने पाएन होइन, मौखिक हुँदैन। यो चाहिँ नभएको मान्छे चाहिँ ब्याच लिएर आउनु पर्यो है। 23, 2 3 23।
ल है, 23 नम्बर, 23 नम्बर परिसकेको छ। ल सबैको सल्लाहले 23 नम्बर चेली घर गइसक्नु भयो रहेछ 10,000 छोडेर। अब त्यसकारण अर्को चिट्ठा तानिन्छ। ल है, किनभने उहाँ घर साथ गइसक्नु भयो रहेछ। अब 23 नम्बरमा नाम लेख्ने भए नामबाट दिनुहुन्थ्यो, नाम छैन यहाँ त्यही भएर लास्ट नम्बर भन्नु नम्बरबाट पनि हुन्छ भनेर भनेको थिएँ। ल 23 नम्बर गएको हुनाले तपाईँहरूको लक राम्रो, यति मध्येमा कसले पाउँछ है फेरि। ल
ल आयो है। अब अघिको 23 नम्बर चाहिँ डिस्क्वालिफाइड भयो, त्यसको रिप्लेसमा अर्को चिट्टा थुतेछ हामीले होइन। अब कति होला त? कति भन्नुभयो? 15 पनि होइन, 22 23 कुनै पनि होइन अब है। अब माथि माथि जाउँ न, 100 देखि तल, 50 देखि माथि। ल 100 देखि तल, 50 देखि माथि जसको टिकट छ हुन्छ। अब त्यसमा चाहिँ एउटा कुपन चाहिँ लक्की कुपन है। ल 83 होइन, ल 83 नै होइन है। अरू 73 हो। ल 73, 73 73, 7 3 73। यो चाहिँ मान्छे चाहिँ भएन, तर कुपन चाहिँ छोडेर जानुभएछ। ल 73 73 है। हामीले ब्याच पायौँ, त्यही भएर यो प्राइज एलिमेन्ट।
हाम्रो यो 73 नम्बर हाम्रो दिदी हिमचुली गुरुङको हो र उहाँलाई धेरै धेरै बधाई पनि छ। यो पुरस्कार उहाँलाई नै जान्छ। भर्खरै मात्र दबाई भुलेर रहेछ, दबाई खान जानुपर्छ भनेर हामीसँग बिदा मागेर गएको हो। त्यसकारण यो पुरस्कार हिमचुली दिदीलाई ल ग्रहण गर्नको लागि बहिनी आएर लिइदिनु होला, तपाईँ आएर लिइदिनुहोस्। अब ल आउनुहोस्। प्राइज चाहिँ सेकेन्ड प्राइज 10,000 रुपियाँ, 10,000 रुपियाँ हाम्रो हिमचुली दिदीले प्राप्त गरेको छ। र यो पुरस्कारहरू यी हङकङमा बस्ने हाम्रो ईश्वर क्रोम्चे र हाम्रो बुहारी मालतीले सकिएको